राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनले आफ्नो एजेन्डाप्रति बहस अन्तर्क्रिया नगरेको भन्दै आलोचना हुन थालेको छ। काठमाडौँ महानगरका प्रमुख हुँदा गरेका काम र प्रतिनिधि सभाको उम्मेद्वार भए पश्चात आफ्ना एजेन्डा सार्वजनिक रूपमा प्रस्तुत गर्न उत्तरदायी नभएको भन्दै बालेनको भूमिकाप्रति संशय पैदा भएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव नजिकिएसँगै चर्चाको शिखरमा छन् काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाह बालेन। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन झापा 5बाट नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएसँगै उनको चर्चा झन बढेको छ। झापामा उम्मेदवारी दर्तापछि चुनावी अभियानमा रहेका बालेन जहाँ पुग्यो त्यही उनको समर्थनमा भिड लाग्ने गरेको छ। तर सामाजिक सञ्जालबाट उदाएका बालेन प्रश्नसँग भने डराएको आरोप लागेको छ। उनी कुनै प्रश्नको जवाफ दिन भन्दा पनि सामाजिक सञ्जालबाट लेख्न सक्रिय देखिन्छन्। भावी प्रधानमन्त्रीका दावेदारबीच अन्तर्क्रिया हुनुपर्ने नागरिक आवाज उठिरहेका बेला बालेन त्यसमा सहमति भएनन्। रासोपाबाट बालेन शाह, एमालेबाट केपी ओली र नेपाली काङ्ग्रेसबाट गगन कुमार थापाको डिबेट कार्यक्रमको माग बढेपछि ओली आफू तयार रहेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरे। तर बालेनले ओलीकै पोस्टमा प्रतिक्रिया दिँदै प्रस्ताव अस्वीकार गरे। भ्रष्टाचार, पुँजीवादी गठजोड र राज्य व्यवसायी साँठगाँठको आलोचना गर्दै आएका बालेन स्वयं यस्तै विवादित व्यावसायिक घरानाको साधन प्रयोग गरेर चुनावी प्रचारमा निस्कनु कति नैतिक हो भनेर अहिले सर्वत्र आलोचना भइरहेको छ। महँगो गाडी मात्र होइन, बालेनको पहिरन समेत सामाजिक सञ्जालमा आलोचनाको विषय बनिरहेको छ। यस्ता विषयहरूमा समेत प्रश्न गर्दा बालेन मौन छन्। उनी फेसबुकमा स्ट्याटस बाहेक अन्यन्त्र अन्तर्वार्ता बहसमा सहभागी भएका छैनन्। 2079को स्थानीय चुनावको समयमा आफ्ना एजेन्डामा बहस गर्न टेलिसिरियलदेखि मिडियासम्ममा अन्तर्वार्ता दिएका बालेन जेनजी आन्दोलन पश्चात हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा भावी प्रधानमन्त्रीको दावेदार बन्दा समेत बहस अन्तर्क्रियामा सहभागी हुन नखोज्नुको कारण जिज्ञासाको विषय बनेको छ। आम नागरिकले रुचाएका बालेन नबोल्नुमा के रहस्य लुकेको छ त? महानगरको नेतृत्वमा असफल भएर हो या आफ्ना चुनावी एजेन्डा पूरा गर्न नसकेर मिडियाको प्रश्नदेखि भागेका हुन्? त्यो बालेन शाह नै जानुन्। तर पत्रकारको प्रश्न र आफूले गरेको बाचामा अडिग नरहने बालेनले महानगर सम्हाल्दा कतिपय सकारात्मक कामको सुरुवात भने गरेका छन्। बालेनले गरेका सकारात्मक काम र प्रयास: 171 रोपनी सार्वजनिक जग्गा फिर्ता, फुटपाथ व्यवस्थापन र सौन्दर्यीकरण, सार्वजनिक स्थलमा धुम्रपान निषेध, शिक्षामा कायापलट, स्वास्थ्यमा सुधार, पूर्वाधार र पर्यटनमा सीमित काम। बालेनका अधुरा बाचा: प्रदूषण र फोहोर व्यवस्थापनमा कमजोर, अर्गानिक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गर्ने कुरा बाचामै सीमित, टोल टोलमा सार्वजनिक शौचालय निर्माणमा असफल, महानगरकै फार्मेसी खोल्ने योजनामा भने असफल। सार्वजनिक यातायाततर्फका सबैजसो बाचा अधुरै, महानगरको बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न असफल, महानगरमा कामभन्दा बढी विवाद बढी। बालेन सार्वजनिक बहस अन्तर्क्रिया कार्यक्रममा नदेखिनु, स्थानीय चुनावमा घोषणा गरेका अधिकांश एजेन्डा पूरा गर्न नसक्नु प्रमुख कारणका रूपमा चर्चा विश्लेषण हुने गरेको छ। बालेनले उच्च स्तरीय फोहोर व्यवस्थापन, अर्गानिक फोहोरलाई प्राङ्गारिक मल उत्पादन लगायतका विषयलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएका थिए। तर यी विषयमा उनले गरेका बाचा पूरा हुन सकेन। काठमाडौँ महानगरको दर्जनौं एजेन्डा अलपत्र छाडेर प्रधानमन्त्रीको दौडमा रहेका बालेनमाथि महानगरका प्रमुख हुँदा उठाएका एजेन्डा किन पूरा भएन, चौतर्फी प्रश्न उठिरहेको छ। तर बालेन भने यी सबै कुरामा मौनता साध्दै चुपचाप चुनावी अभियानमा छन्। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।